मतपेटिका सङ्कलनमा ढिलाइ भएका कारण सुरु हुन नसकेको संखुवासभामा मतगणना सुरु भएको छ। शनिबार दिउँसो 1 बजेदेखि गणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृत राजकुमार कोइरालाले जानकारी दिनुभयो। जिल्लाका 10 स्थानीय तहमध्ये पहिलो चरणमा मादी नगरपालिकाबाट मतगणना सुरु गरिएको छ। जिल्लामा 1,19,630 मतदाता रहेकोमा 63,634 मत खसेको छ। चितवन 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोविता गौतम अहिलेसम्मकै सर्वाधिक मतका साथ विजेता हुनुभएको छ। 1,00,003 मत खसेको चितवन 3मा गौतम 59,277 मतका साथ विजयी हुनुभएको हो। नेकपाकी उम्मेद्वार रेनु दाहालले 20,615 मत ल्याउँदा गौतम 38,662 मतान्तरसहित निर्वाचित हुनुभएको थियो। चितवन 3मा नेपाली काङ्ग्रेस र नेकपा एमाले जमानत जोगाउन सकेनन्। नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ 8,344 मतका साथ तेस्रो हुनुभएको छ भने नेकपा एमालेका शङ्करराज थपलिया 5,004 मत ल्याउनु भएको छ। गुरुङ र थपलिया दुवैको जमानत जफत भएको छ। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका राप्रपाका उम्मेद्वार दीपक थापा मगरले 1226 मत मात्रै ल्याउनु भएको चितवन क्षेत्र नम्बर 3मा निर्वाचन अधिकृत बालकृष्ण निरौलाले जानकारी दिनुभएको छ।